साथीहरू, अब म सुँगुरको मासु तेल नहालिकन पकाउँदैछु है। चिप्लेको चिप्लै गर्छ त, आफै निस्किन्छ यहाँबाट तेल। डर्दैन, यति उयो छ नि त बोसो। तर कस्तो कलरको हेर्नु त। साथीहरू, मैले यहाँ तेल बेगर मासु हालेको छु है। तेल बेगर मासु पकाउन आँटेको सुँगुरको मासु। ए टाँसियो कि क्या हो, धेरै जान्ने भएर फेरि यहाँबाट निस्किन्छ तेल भनेर नहालेको। हेर्नुहोस् त साथीहरू, आफै तेल निस्क्यो कि निस्केन, यी खरिँदैछ। यस्तो यो मासुमा के भएको होला है साथीहरू, यस्तो चाहिँ प्रायः जसो सुँगुरको मासुमा चाहिँ यस्तो भइहाल्छ है। कहिले हुने होला भाइरल। कस्तो मजाले खरिएको छ हेर्नु त, तेल नहाल्दा पनि मजाले हुन्छ। बोसो अलि बढी थियो भने चाहिँ काठमाडौँको सुँगुर चाहिँ अलिक कस्तो गाउँको बा मग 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 बास्ना आउँथ्यो। यो नि मिठो त मिठै छ, हाम्रो दाइको पसलबाट ल्याए। दाइले मजाले खराउनु भन्नुहुँदैछ, त्यही भएर मजाले खराइदिएँ है। हेर्नु है दाइ, तपाईँले भिडियो हेरिराख्नु भएको छ भने पसले दाइ। तर यो बोसोमा चाहिँ कालो कालो के हो? ल खरिसक्यो है। अब चाहिँ म यहाँ प्याज हाल्छु। अब बेसार हाल्दैछु। ल यसमा साग पनि हाल्ने हो कि, त्यही भएर मैले तेल चाहिँ फालिनँ, यतिकै हुन्छ भन्नुभयो दाइले। ल कस्तो मजाको देख्यो है। ल म त हाल्दिनँ आँटेको दाइ, अलिअलि यहाँ कागती निचोरेर हालिदिनु पर्यो हो। अब चाहिँ म यहाँ नुन हाल्छु, कागतीको रस चाहिँ नि हालिसकेँ, नुन पनि हाल्छु। मसला पनि हाल्छु। तेल पो धेर भयो कि भन्दैछु म। मसला, साग पनि धोएर रेडी भएको छ। अब म यसमा टमाटर हाल्छु। टमाटर हालेर एकछिन टमाटरलाई गल्न दिने, हालेर खाने। यो चाहिँ डल्ले खुर्सानी। अब चाहिँ साग हाल्ने बेला भयो। ल है साथीहरू, अब म साग हाल्दैछु। ल सुँगुरको मासुमा साग हाल्दा चाहिँ एकदम दामी हुन्छ, गाउँमै पकाएको जस्तै हुन्छ। ल गाउँकै सुँगुर झैँ हुन्छ नि फेरि।
साग त छैन।
साग त यहीँ हरायो। ल, रायोको साग हालिदिँदा खाउँ खाउँ लाग्दो भयो कि भएन? ल, गाउँले स्टाइल। दामी देखेको छ है। खाँदा चाहिँ कस्तो छ